स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र पछिल्लो समय जसपा टुक्रिएको छ र निर्वाचन आयोगमा जसपा नेपाल टुक्रिएपछि जसपाको मान्यता प्राप्त गरिरहेको छ। अशोक राईको समूहले करिब 7 जना लगेर उपेन्द्र यादव अमेरिका भ्रमणमा रहँदै गर्दा पार्टी टुक्रिएको छ। उपेन्द्र यादवको प्रधानमन्त्री बन्ने बार्गेनिङ पावरले गर्दा अब उपप्रधानमन्त्री पद समेत धरापमा परिसकेको एउटा परिस्थिति छ। जसपा टुक्रिएपछि नेकपा एकीकृत समाजवादीभित्र पनि एक किसिमको हलचल पैदा भयो, तरङ्ग पैदा भयो र हिजै संसदीय दलको बैठक डाकेर पार्टी अध्यक्ष माधव कुमार नेपालले अन्तत्वगत एउटा निर्णय सार्वजनिक भएको छ। नेकपा एकीकृत समाजवादी एकताबद्ध छ, कहीँ पनि त्यस्तो खालको कमी कमजोरी अप्ठ्याराहरू छैनन् भनेर बाहिर आएको छ उहाँहरूको चाहिँ वक्तव्य। र पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सत्ता टिकाउनका निम्ति प्रचण्ड मात्रै होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यसैगरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने लगायतको शनिबारको सघन छलफल पछाडि चाहिँ ससाना पार्टीहरूलाई टुक्र्याउने एक किसिमको दाउपेच थियो। अझ भनौँ नागरिक उन्मुक्ति पार्टीलाई झन्डै झन्डै टुक्र्याउने एउटा त्यो दिशामा पार्टी अगाडि बढिसकेको थियो र रेशम रञ्जिताको वैवाहिक सम्बन्धकै कारणले, श्रीमान श्रीमतीकै कारणले चाहिँ पार्टी जोगिएको भन्ने खालका पनि विषयहरू आउने गर्दछन्, विश्लेषणहरू हुने गर्दछन्। र यो अवस्थामा नेकपा एकीकृत समाजवादीको बटम लाइन के हो? पार्टी टुक्रिँदैछ, कसैले टुक्र्याउन खोज्दैछ र अहिलेको अवस्था के छ नेकपा एकीकृत समाजवादीको? यसै विषयमा कुराकानी गर्नका निम्ति एकीकृत समाजवादीका नेता, सांसद, पूर्व मन्त्री प्रकाश ज्वाला मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
जसपा टुक्रिसके पछाडि नेकपा एकीकृत समाजवादीभित्र पनि निकै ठुलो तरङ्ग, हलचल, भुइँचालो सुरु भयो र 81 अध्यक्षले बैठक बोलाउनु भयो संसदीय दलको। खासमा इन्टरनल रूपमा चाहिँ के के कुरा भयो सुनाउनुहोस्।
एउटा कुरा त यो जसपा विभाजन हुने कुरा आफैमा पनि राम्रो कुरा होइन, त्यसलाई चाहिँ एउटा दुखद घटनाको रूपमा लिनुपर्छ। बहुदलीय व्यवस्थामा दलीय सिस्टममा दलहरू बलियो हुनुपर्छ र नै त्यो सिस्टम पनि बलियो हुन्छ। दलहरू कमजोर हुने, टुक्रिने, अन्तर्विरोधले ग्रस्त हुने अवस्थामा चाहिँ व्यवस्था पनि कमजोर हुन्छ भन्ने यथार्थतालाई सबैले बुझ्नुपर्छ। त्यसकारण चाहिँ यो जुन स्थिति आयो जसपा विभाजित हुने, त्यो स्थिति नै एउटा कुरा त राम्रो सन्देश दिने खालको घटना होइन, एउटा पाटो हो। अब त्यसले फेरि नेकपा एकीकृत समाजवादीलाई प्रभावित गर्यो भन्ने जो हल्लाखल्ला चलाइयो, यो सुनियोजित हल्लाखल्ला हो। जसपा विभाजन हुनु नहुनु जसपाभित्रको मामला हो, त्यो हाम्रो विषय त होइन। अथवा अनि त्यो त संसदीय दलको बैठक त हाम्रो रेगुलर हो नि, 28 गते संसदको अधिवेशन सुरु हुँदैछ, त्यस विषयमा छलफल गर्नका लागि हामीले बैठक बोलाएको हो।
81 संसदीय दलको बैठक आह्वान गर्दाखेरि त मान्छेले त त्यो बनाए त्यो धारणा।
त्यति मात्रै होइन, अब नीति कार्यक्रममा बजेट आउने बेला भएको छ, त्यसका निम्ति बैठक बोलायो। हाम्रो त रेगुलर एजेन्डामा हाम्रो नियमित बैठक बोलाइएको, आज राज्यसभाको बैठक बोलाइएको छ। अब त यो अधिवेशन पूर्व, संसदको अधिवेशन पूर्व सबै दलहरूका चाहिँ दलका बैठकहरू त बस्छन्।
बजेट अधिवेशन पूर्व चाहिँ क्रमशः छलफल हुन्छ,
अस्ति माओवादी केन्द्रको बस्यो, आज चाहिँ राज्यसभाको, हिजो चाहिँ हाम्रो बस्यो।
तर नेकपा एकीकृत समाजवादीभित्र चाहिँ तरङ्ग पैदा चाहिँ भएको थियो,
यो तरङ्गको खास अर्थ पनि छैन,
किनभने त्यसभित्र पार्टीभित्र पनि त्यस्तै खालका केही व्यक्तिहरू, केही दृष्टान्त, केही नजिरहरू हिजोका पनि भएको कारणले गर्दाखेरि के चिसो चाहिँ मनमा पसेकै हो अध्यक्षको मनमा।
त्यस्तो छैन। अब हिजोकै बैठकको कुरा गर्दा पनि होइन, त्यस्तो केही पनि छैन, चिसो पनि छैन, तातो पनि छैन। हामी नियमित आफ्नो अभियानमा आफ्नो गतिमा अगाडि बढिरहेका छौँ।
तर एकताबद्ध रहेको सन्देश चाहिँ प्रवाह गर्यो नि त्यसपछि बैठकले त, होइन?
यो त्यही त होइन, त्यो त यो जुन हल्लाखल्ला गरियो, जुन प्रचारबाजी गरियो, जुन भ्रम फैलाउने कोसिस गरियो, त्यो चिजलाई सम्बोधन गर्नका निम्ति मात्रै हामीले चाहिँ हामी एकता दल चाहिँ एकताबद्ध छ भन्ने सन्देश दिएका हौँ। नत्र भने हाम्रा निर्णय त प्रष्ट छन् नि। हामीले बजेटका बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेटेर हामी कुरा गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने निर्णय गरेका छौँ। त्यस्तै गरी चाहिँ बजेट र नीति कार्यक्रमका बारेमा चाहिँ हाम्रो दलको तर्फबाट प्रष्ट सुझावहरू दिनुपर्छ। अनि संसदमा चाहिँ हामीले जनताका पक्षमा, जनताका सवालमा सशक्त रूपमा चाहिँ हाम्रो भूमिका खेल्नुपर्छ। कानुन निर्माणमा हाम्रो भूमिका सक्रिय हुनुपर्छ। यी त रेगुलर बैठक हुन्, हामीले त्यही अनुसार चाहिँ रेगुलर एजेन्डामा छलफल गरेर निर्णय गऱ्यौँ। र अब यो बिचमा यहाँले भने जस्तै यो नजोडिनुपर्ने विषय हामीसँग जोडिएको, हाम्रो दलको बारेमा एक ढङ्गले चाहिँ अनावश्यक प्रचारबाजी गरिएको र मिडियामा पनि त्यस्ता कुराहरू आएकोले त्यो भ्रमलाई तोड्नका निम्ति र हामी एकताबद्ध छौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न, त्यो अपिल गर्नका निम्ति हामीले हिजो चाहिँ प्रश्न पारिसकेका छौँ।
एउटा के छ भने सरकारसँग अहिले लाग्छ मलाई 157 जनाको चाहिँ विश्वासको मत छ, त्यो समर्थन छ, 138 बहुमत हो र त्यो हेर्दै गर्दा करिब करिब 21-22 जना त्यहाँबाट बाहिरिँदाखेरि सरकार अल्पमतमा पर्छ। रासोपा र जसपा जोड्दा 22-23 जना पुग्छ र तपाईँहरूको इन्टरनल अलिकति आफूलाई बलियो बनाउनका निम्ति नेकपा एकीकृत समाजवादी र जसपा एक ठाउँमा उभिने खालको सङ्केत प्राप्त गरिसके पछाडि र तपाईँकै पार्टी अध्यक्षको पछिल्लो समयको अडानलाई लिएर चाहिँ प्रचण्ड सशङ्कित हुनुहुन्थ्यो। माधव नेपाल त प्रधानमन्त्री बन्ने एक किसिमको जेन्टलम्यान एग्रिमेन्ट नै छ तपाईँहरूको, मौखिक रूपमै भए पनि लिखित नभए पनि। यी सबै कुराहरूलाई चाहिँ धराशायी पार्नका निम्ति प्रचण्ड, केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको चाहिँ सघन छलफलले असर गर्यो भन्छ हो?
त्यस्तो होइन, त्यस्तो होइन, त्यो प्रधानमन्त्रीले त्यस्तो गर्न खोजेको पनि होइन।
त्यो गर्न खोज्या हो प्रधानमन्त्रीले?
प्रधानमन्त्रीसँग पनि हामी नियमित संवादमा छौँ।
जसपा फुटाउनमा त प्रधानमन्त्रीको ठुलो रोल छ, हात छ।
यो होइन, अब जसपा फुटाउनलाई के रोल छ त्यो जम्मै कुरा हामीले बुझ्ने कुरा पनि भएन।
शनिबार जुन बैठक भयो नि उहाँहरूको 3 जनाको, त्यस पछाडि चाहिँ यो फुटिएको।
अब त्यसको पनि आधिकारिकता चाहिँ अब पुष्टि गर्न सक्नुपर्ने होला। एउटा कुरा के हो भने यो कुनै पनि घटनाको निर्णायक पक्ष, कारक तत्त्व होइन, तात्कालिक कारण भनेको चाहिँ आफैभित्र निहित हुन्छ। आफू नफुटी अरू कसैले फुटाउन सक्दैन होइन, आफू चाहिँ तयार नभए अरू कसैले भनेर हुँदैन। त्यसकारण यो विभाजनमा पनि उहाँहरूको आन्तरिक कारणै मूल कारण होला, मूल कारण हो। अरू पक्षका विभिन्न इन्ट्रेस्टहरू हुन सक्छन् अथवा विभाजनपछि प्लस माइनस हुनसक्छ, कसैलाई चाहिँ त्यसले चाहिँ फाइदा पनि भएको हुनसक्छ, कसैलाई घाटा हुन, त्यो अलग पक्ष हो। तर त्यहाँभित्रको आफ्नो आन्तरिक समस्याका कारणले विभाजनसम्म पुग्ने स्थिति बन्यो। मैले भने नि यो चाहिँ सकारात्मक कुरा होइन, यो दुःखद कुरा हो, यो एउटा कुरा हो। अब एउटा
प्रधानमन्त्रीको लाइनमा रहेका उपेन्द्र यादवलाई त निकै ठुलो झट्का भयो, उप प्रधानमन्त्री नै रहँदैन अब त्यस्तै पऱ्यो भने,
होइन, त्यो त अब उहाँहरूको एउटा विषय भयो।
होइन, पदको बार्गेनिङ
त्यो एउटा कुरा के हो भने जुन एउटा चाहिँ र्युमर फैलाउन खोजियो यो बिचमा शेरबहादुर देउवा, माधव नेपाल, उपेन्द्र यादव लगायतका नेताहरू बसेर छलफल गरेर यो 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 चाहिँ समीकरण चेन्ज गर्न खोजे भन्ने खालको कुरा पनि गलत हो, होइन होइन होइन।
त्यो त हो त, फेरि वास्तविकै हो नि। तपाईँहरूको प्रस्तुति नै त्यस्तै खालको थियो सदनमा, संसदमा, बैठकमा।
प्रस्तुति त के हो भने होइन होइन, अब कतिपय साथीहरूले अब यो अभिव्यक्ति दिँदाखेरि अलिक कडा दिनुभयो होला। अब हामी जुन गठबन्धनमा समावेश छौँ, सहभागी छौँ, त्यो गठबन्धनसँग हाम्रा कतिपय रिजर्भेसन होलान्, हाम्रा कुरा होलान्, हाम्रा चाहिँ आलोचना होलान्, होइन, ती त गर्न सक्छौँ नि हामी। त्यसको अर्थ भनेको अर्को गठबन्धन बनाउन छुट्टै चाहिँ बैठक बसेर योजना बनाइयो भन्ने कुरा चाहिँ गलत हो। हिजो पनि अध्यक्षले हाम्रो बैठकमा त्यो कुरा प्रश्न पारिसक्नु भएको छ। त्यो एउटा गठबन्धनमा बस्ने
हिजोकै बैठकमा पनि कैयन सांसदहरूको त अझै पनि के मत थियो भने सरकार छोड्नुपर्छ भन्ने छ, त्यहाँ बैठकमै समर्थन फिर्ता लिनुपर्छ भन्ने छ।
होइन होइन, बैठकभित्र आफ्ना आफ्ना मत, आफ्ना आफ्ना विचार राख्न सकिन्छ। अहिले चाहिँ पार्टीको चाहिँ स्ट्यान्डिङ डिसिजन भनेको, अहिलेको चाहिँ आधिकारिक निर्णय भनेको के हो भने हामी यो गठबन्धनमा सहभागी हुने, यो सरकारमा सहभागी हुने, प्रदेश सरकारहरूमा पनि सहभागी हुने, यो गठबन्धनका साथ नै अगाडि बढ्ने भन्ने निर्णय छ त, होइन। कुनै बेलामा समीक्षा होला, अर्को कुनै निर्णय गर्न सक्ला, त्यो राजनीतिक दलको आफ्नो चाहिँ स्वतन्त्रताको कुरा छँदैछ। तर अहिलेको प्रष्ट कुरा के हो भने हामीले सुविचारित रूपमा छलफल गरेर पार्टीभित्र चाहिँ एक ढङ्गले चाहिँ बहस गरेर छलफल गरेर यो गठबन्धनमा यो समीकरणमा हामी जोडिनुपर्छ, किनभने भविष्यको निम्ति चाहिँ ओरिएन्टेसन यही नै हो। वामपन्थीहरू एक ढङ्गले एकताबद्ध भएर जानुपर्छ। अहिलेलाई चाहिँ कमसेकम चाहिँ एउटा समीकरण बनाएर जाउँ। यो पोजिटिभ रूपमा विकास हुँदै जाँदाखेरि चाहिँ भोलि अझै हामी निकट हुन सक्छौँ। सहकार्य हुँदै जाँदाखेरि अलिकति चाहिँ हार्दिकता बढ्दै जान्छ। त्यसकारण राष्ट्रको लागि, जनताको लागि हामी समाजवाद ल्याउने उद्देश्य राखेका दलहरूको सन्दर्भमा चाहिँ समाजवाद ल्याउनका निम्ति अर्थात् यो आन्दोलनलाई चाहिँ पोजिटिभ दिशामा लिनका निम्ति यो गठबन्धन चाहिँ उपयुक्त हो भन्ने निष्कर्ष निकाल्यौँ, त्यसै अनुसार अगाडि बढ्यौँ।
हिजोको तुलनामा प्रचण्डले चाहिँ कुनै बेला नेकपा एकीकृत समाजवादीलाई खोलो तर्यो लौरो बिर्स्यो गर्नुभयो नि, त्यसको पैँचो स्वरूप त तपाईँहरू त आक्रामक त बन्नुभयो होइन, पटक पटक तपाईँहरूले झट्का दिइरहनु भएको थियो,
यस्तो हो होइन, यस्तो कुरा के हो भने अब सँगै खाँदाखेरि एउटै थालीमा खाँदाखेरि झुटो पनि पर्न सक्छ। अब सँगसँगै हिँड्दाखेरि कहिलेकाहीँ चाहिँ अब अलि ठोक्किने पनि स्थिति हुनसक्छ होइन।
दुई पटक धोकाधडी त हुनै खोज्या हो नि होइन त्यो बेला।
अब त्यो बेला त्यो पनि हामीले आलोचना गऱ्यौँ। हामीले तपाईँहरू यसरी जाने कुरामा एक्लै हिँड्ने, हामीसँग सरसल्लाह नगर्ने तरिकाले जो जानुभयो यो बेठी भयो भन्दाखेरि उहाँले आत्मालोचना गर्नुभयो। आत्मालोचना गरिसकेपछि अब यो कुरालाई बिर्स्यौँ, विगत कुरा बिर्स्यौँ होइन।
त्यसका लागि त प्रधानमन्त्रीज्यू माहेर नै हो नि, अब त्यो त भन्नै परेन।
होइन, ठिक छ त, अब त्यसको त अर्को औषधि पनि थिएन, हुने कुरा त भइसकेको थियो। त्यसकारण अब चाहिँ हामी विगतका कमी कमजोरीबाट शिक्षा लिँदै त्यसबाट सिक्दै अगाडि बढौँ। हामी चाहिँ यो आन्दोलनलाई चाहिँ पोजिटिभ डिरेक्सनमा लैजाउँ भन्ने कुरा प्रस्ताव भएपछि हामीले पनि त्यो कुरामा चाहिँ ओके गऱ्यौँ, अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदाखेरि अलिअलि घचपच हुन्छ, अलिअलि चाहिँ समस्याहरू आउँछन्, फेरि ती समस्याहरू समाधान गर्दै जानुपर्छ। अघिल्लो गठबन्धनमा पनि हामी समस्यामुक्त थिएनौँ, यो गठबन्धनमा पनि पूर्ण रूपमा चाहिँ समस्यामुक्त छैनौँ, हुँदैनौँ। एउटै पार्टीभित्र पनि समस्याहरू हुन्छन्, ती समस्याहरूबाट भाग्ने वा समस्या देखेर चाहिँ अनि गठबन्धनैबाट भाग्ने, समीकरणबाट भाग्ने, सरकारबाट भाग्ने होइन, समाधान गर्दै जानुपर्छ।
अब त निकै ठुलो समस्यामा पर्यो क्या नेकपा एकीकृत समाजवादी, निकै ठुलो समस्यामा पर्यो। यदि सरकारलाई घुर्क्याउँ भन्दा पनि उपेन्द्र यादवका 5वटा अनि तपाईँका 10वटा 15जना गए पनि खासै अर्थै नराख्ने स्थितिमा पुर्याइदिनु भयो होइन।
होइन, त्यो घुर्क्याउने हाम्रो नीति पनि छैन, हामी सङ्कटमा पनि छैनौँ, सरकारमा नरहँदा फेरि
उहाँहरूको एउटा त्यो डिजाइनले चाहिँ होइन, माधव नेपालजीको त तीव्र महत्त्वाकांक्षा हो नि यसपाला चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने, उहाँहरूको पनि अन्डरस्ट्यान्डिङ नै हो गठबन्धनमा।
त्यस्तो पनि होइन, उहाँको होइन पर्सनल महत्वाकांक्षा होइन। पावर सेयरिङका सन्दर्भमा सबैले आफ्नो आफ्नो हैसियत त खोज्छ नै होइन। जस्तो चाहिँ हाम्रो पार्टी भने चाहिँ अरू पार्टीलाई सत्तामा पुर्याउन, अरू पार्टीलाई चाहिँ पदमा पुर्याउनका निम्ति मात्रै जन्मिएको त होइन होला नि। त्यसले पावर सेयरिङको कुरा आउँछ, स्वाभाविक हो भने पनि नभने पनि यो त यथार्थता हो। तर उहाँको व्यक्तिगत कुरा त होइन, यो पार्टीको कुरा हो। त्यसकारण चाहिँ छलफल हुँदै जाने क्रममा चाहिँ पावर सेयरिङका सन्दर्भमा एक ढङ्गको सरसल्लाह, एक ढङ्गको जेन्टलमेन एग्रिमेन्ट भयो हो हिजोका दिनहरूमा पनि, भोलि पनि त्यस्ता कुराहरू हुँदै जालान्। तर एउटा कुरा के हो भने हामी अनेस्टली आफ्नो निर्णयमा चाहिँ उभिन्छौँ, उभिएका छौँ। अब अर्को कुरा के पनि प्रश्न हुनुपर्छ भने ल ठिक छ, हाम्रो चाहिँ आवश्यकता महसुस भएन अनि सरकारमा होइन किन नहुने, औचित्य न चार चारवटा प्रदेश सरकारहरू हामीले समर्थन नगर्दाखेरि चाहिँ भोलि चाहिँ चेन्ज हुन सक्ने स्थिति हुन्छ सङ्घीय सरकारको।
औचित्य नै भएन क्या अब त, किन समर्थन दिइराख्ने? सुदूरपश्चिममा त देखाइदिइरहेछ, हेर्नु त सुदूरपश्चिममा
ठिक छ, त्यो त समस्याहरू छन्, हामीले त भनेकै छौँ।
विश्वासको मतै दिन मानिरहेको छैन एमाले।
अनि सङ्घीय सरकारका सन्दर्भमा पनि हामी निर्णायक अवस्थामा पुग्ने स्थिति पनि बन्यो। त्यसकारण यो एउटा पाटो भयो कि त्यसको अर्थ हामी घुर्क्याउँदै हिँड्नु पनि परेन, तर यथार्थ परक ढङ्गले छलफल गर्ने र अगाडि बढ्ने कुरा हुन्छ। विन विनमा नै जानुपर्छ, किनभने यो त समीकरण हो, एउटै दलको सरकार पनि होइन। त्यसकारण सबैको चाहिँ एउटा सम्मान हुने, सबैको निर्णय प्रक्रियामा चाहिँ सक्रिय भूमिका हुने, एउटा चाहिँ सबैले जितेको अनुभूति हुने गरी नै जाँदाखेरि नै समीकरण ठिक छ नि। इन्डियामै अरू धेरै टाढा जानै पर्दैन। इन्डियामा चाहिँ सुरुमा सरकार बन्छ, गठबन्धनकै सरकार बन्दा पनि चुनावसम्म रहन्छ। त्यो एउटा चाहिँ एउटा संयुक्त सरकार सञ्चालनको कल्चर डेभलप भएको छ। हामीले समग्रमा चाहिँ त्यो कल्चर पनि डेभलप गर्नुपर्छ, यो एउटा पाटो। अर्को एउटा दुनियाँलाई म प्रष्ट रूपमा के भन्न सक्छु भने सरकारमा नरहँदा, सत्तामा नजाँदा, होइन, मन्त्री पदमा हाम्रो पार्टीबाट चाहिँ प्रतिनिधित्व नहुँदा आकाशै खस्छ कि, अब चाहिँ बर्बादै हुन्छ कि, हाम्रो पार्टी नै चल्दैन कि भन्ने ढङ्गले सोच्नु पनि पर्दैन। हामी सरकारमा रहँदा
त्यसो भए फिर्ता आउनुहोस्, सरकारबाट फिर्ता आउने चाहिँ धेरै ठुलो जनमत छ।
नेकपा एकीकृत समाजवादी भित्रै पनि सांसदहरूको ठुलो मत छ,
होइन, त्यस्तो ठुलो जनमत पनि छैन। अब केही धारणा, केही विचार, केही आफ्ना चाहिँ व्यक्तिगत कुराहरू व्यक्तिगत भए त निर्णय भइहाल्छ नि।
बहुमत छैन, सरकारबाट फिर्ता आउनुपर्छ भन्ने बहुमत त छ नि होइन?
जे जे जुन पक्षमा बहुमत हुन्छ त्यही निर्णय हुन्छ त। त्यसकारण चाहिँ बहुमत छोड्ने, बहुमत रहने भन्ने पनि होइन। छलफल गर्ने क्रममा चाहिँ आफ्ना मतहरू चाहिँ सबैले राख्न सक्छ पार्टीभित्र, तर चाहिँ जो निर्णय हुन्छ त्यो निर्णय सबैले लागू गर्नुपर्छ। हामी निर्णय लागू गरिरहेका छौँ, लागू गर्छौँ र हामी चाहिँ सरकारमा नरहँदा पनि जनताको पक्षमा चाहिँ गर्न सकिने हदसम्म काम गर्छौँ। सरकारमा नरहँदा पनि संसदबाट, सडकबाट जनताको पक्षमा हामी बोल्छौँ, लड्छौँ, अगाडि बढ्छौँ। त्यसैले यसलाई चाहिँ साह्रै धेरै ठुलो विषय बनाउनु पर्दैन।
प्रचण्डजीको भाषालाई लिने हो भने वा प्रधानमन्त्रीज्यूको भाषा सापटी लिने हो भने उथल पुथल उलट पुलट थान्कामै सुताइन्छ, लाताले हानिन्छ भन्ने छ नि जो शब्द, त्यो शब्द चाहिँ आज कता कता गएर एकीकृत समाजवादीसँग मिल्न त गएन वा संयोग मात्रै हो यो?
होइन, त्यो चाहिँ अब होइन, एकीकृत समाजवादीसँग यो विषयको कुनै सानो सम्बन्ध नै छैन कि होइन।
उहाँले भन्नुहुन्थ्यो क्या कुनै बेला कसैलाई थान्कामा सुताइन्छ, कसैलाई लाताले हानिन्छ, धेरै परपर फ्यारफ्यार नगरे हुन्छ भन्ने थियो नि।
अब होइन, त्यो त होइन, त्यो समग्र राजनीतिमा बोल्ने क्रममा उहाँले एउटा चाहिँ अब उथल पुथल, म बाँचुन्जेल उथल पुथल आइरहन्छ, ल्याइरहन्छु भन्ने अभिव्यक्ति दिनुभयो। अब त्यस्तो पनि देखिँदै पनि आएको छ, त्यो आफ्नो कुरा भयो। तर चाहिँ एकीकृत समाजवादीका विरुद्धमा त्यो त अब
लाताले हानिन्छ, थान्कामै सुताइन्छ, धेरै फुरफुर नगर भनेर त ड्यासिङ त पटक पटक आएको थियो नि होइन?
प्रतिक्रियावादीहरूलाई चाहिँ लात्तीले हाने, अब त्यो उहाँको कुरा भयो, त्यसमा पनि नजाउँ। तर एउटा कुरा के भने एकीकृत समाजवादीका बारेमा हाम्रो पार्टीका सन्दर्भमा अथवा चाहिँ प्रधानमन्त्री र हाम्रो पार्टीको सम्बन्ध वा नेकपा माओवादी केन्द्र र हाम्रो पार्टीको सम्बन्ध या यो समीकरणमा रहेका दलहरूको बिचको सम्बन्धमा त्यो तहको समस्या अहिले चाहिँ देखा परेको छैन, देखिँदैन भन्ने म विश्वास गर्छु।
तर अवस्था चाहिँ त्यस्तो आइदियो आज। अब तपाईँ त्यो दाबी गर्दै गर्दा सुदूरपश्चिम प्रदेशमा तपाईँकै पार्टीका नेता, प्रदेशसभा सदस्य, संसदीय दलका नेता दीर्घ सोडारी मुख्यमन्त्री नियुक्त भएको मलाई लाग्दैछ अब विश्वासको मत लिने समय पनि घर्किँदैछ होइन? जेठ 4-5 गतेभित्र लिइसक्नुपर्छ विश्वासको मत। नेकपा एमालेका अध्यक्षलाई भेट्न आउनुभयो त्यहाँका के रावल संसदीय दलका नेता नेकपा एमालेका, अनि ओलीले बालकोटबाटै भन्नुभयो तपाईँ नहतारिनुहोस्, त्यो हतारिनु पर्ने आवश्यक छैन भनेर उहाँले रोकिदिनु भयो। अझ नैतिक आचरण देखाएर केही समय अगाडि त नेकपा एमाले त त्यो हुँदै हुँदैन, त्यो बाहेक अर्को मान्छे चाहिँ बरु मुख्यमन्त्रीमा स्वीकार्न तयार छौँ सम्म भने भन्दा तपाईँकै पार्टीको नेताले त्यहाँ विश्वासको मत नपाउने, फेरि तपाईँहरू केन्द्रमा समीकरण गरेर हाइसन्चोका साथ बस्ने, यो कतिसम्म दिन्छ त्यसो भए?
होइन, एउटा कुरा के हो भने अब त्यहाँ चाहिँ विश्वासको मत नदिने अवस्था बन्यो भने त फरक ढङ्गले सोच्नुपर्ने होला। तर एउटा कुरा के हो भने त हामी त यथार्थतामै टेक्नु पऱ्यो नि हो। अब केही न केही चाहिँ समस्याहरू देखा परेको थियो सुदूरपश्चिम प्रदेशको सरकार निर्माणका सन्दर्भमा। पछि हामीले चाहिँ हाम्रो दलको, हाम्रो पार्टीको त्यहाँको सुदूरपश्चिमको दलले जसलाई दलको नेता बनायो, दलको नेता त त्यहाँको प्रदेश सभा दलले बनाउने हो नि, होइन, केन्द्रले बनाउने पनि होइन।
हो, तर एमाले त्यसलाई स्वीकार गरेन।
त्यही त स्वीकार पनि गर्यो नि, स्वीकार अब
स्वीकार गरे भए त विश्वासको मत दिइहाल्थ्यो अहिलेसम्म।
होइन, स्वीकार गरेरै त प्रस्ताव म चाहिँ मुख्यमन्त्री बन्ने प्रस्तावमा चाहिँ हस्ताक्षर गरेर बुझाइयो नि, बहुमत पुर्याएर होइन।
उसको पनि केही रिजर्भेसनहरू त थियो त्यति बेला पनि एमालेको चाहिँ।
रिजर्भेसन हुनसक्छ, समस्याहरू आउन सक्छन्, फेरि पनि हामी त कहाँ पुग्यौँ त भन्दाखेरि हामीले हाम्रो निर्णय गऱ्यौँ, हाम्रो दलको नेता नै मुख्यमन्त्रीको चाहिँ उम्मेदवार हो। अनि त्यसपछि चाहिँ एमाले माओवादी केन्द्र समेतले समर्थन गरेर हस्ताक्षर सहित मुख्यमन्त्रीको निम्ति हामीले चाहिँ बुझायौँ, मुख्यमन्त्री नियुक्त हुनुभयो।
हो, अब विश्वासको मतको सङ्कट आइलाग्यो।
अब चाहिँ 6 गतेभित्र चाहिँ विश्वासको मत लिने कुरा छ, विश्वासको मतको प्रस्ताव उहाँले राख्नुहुन्छ, अब विश्वासको मत आउँछ, हामी त त्यो विश्वास गर्छौँ। अब विश्वासको मत आएन भने उहाँले छोड्नुहुन्छ, त्यसमा पनि धेरै ठुलो कुरा भएन।
निकै ठुलो समस्याको बीचमा चाहिँ अहिले एकीकृत समाजवादी छ।
होइन, सबैलाई छन्छ के समस्या त, मैले भने नि सत्ता
विश्वासको मत आउने सम्भावना चाहिँ टरेर जाँदैछ क्या बिस्तारै।
जाँदैन, विश्वासको मत आउँछ होइन। यो समीकरण चाहिँ जोगाउने हो, यो समीकरण बलियो बनाउने हो। प्रदेशका सरकारहरूलाई चाहिँ जुन ढङ्गले अहिले पछिल्लो समयमा पछिल्लो समीकरण अनुसार चाहिँ गठन भएका छ तिनीहरूलाई चाहिँ स्मुथली अगाडि बढाउने हो, केन्द्रको सरकारलाई बलियो बनाउने हो, भविष्यसम्म हामी सँगसँगै जाने हो भन्ने भावना भएपछि त्यो एउटा प्रदेशको विश्वासको मत दिने कि नदिने भन्ने कुरा ठुलो कुरा होइन। विश्वासको मत प्राप्त हुन्छ, हामी त्यस कुरामा विश्वस्त छौँ।
अहिलेकै यही अवस्थामा चाहिँ नेकपा एकीकृत समाजवादी चाहिँ कुन कुन प्रदेशमा निर्णायक छ, त्यो अवस्था हो आज सरकार गठनमा?
होइन, धेरै प्रदेशमा हामी निर्णायक छौँ नि। सुदूरपश्चिमकै कुरा गरौँ, लुम्बिनीको कुरा गरौँ, बागमतीको कुरा गरौँ, होइन, अब त्यो अब ऊ चाहिँ जसपा विभाजनपछि मध्य प्रदेशको अवस्था के हुन्छ त्यो अलग पक्ष भयो। मध्य प्रदेशको कुरा गरौँ, प्रदेशमा पनि त हामी निर्णायक अवस्थामा छौँ कतिपय धेरै प्रदेशहरूमा।
सुदूरपश्चिममा तपाईँका मुख्यमन्त्रीले विश्वासको मत नपाउनुका पछाडि बझाङमा निकै धोकाधडी भएको छ होइन? एकीकृत समाजवादीबाट नेकपा एमालेलाई
होइन, नपाएकै होइन नि त, विश्वासको मत पाउने समय बाँकी छ। त्यो समयभित्र उहाँले विश्वासको मतको प्रस्ताव राख्नुहुन्छ, विश्वासको मत आउँछ। अहिलेलाई यति कुरा।
बझाङमा एमालेलाई किन धोका दिनुभयो त्यसो भए निर्वाचनमा?
अब बझाङमा एमालेलाई धोका दिएको होइन, झन् एमालेमा हाम्रा भोट गए कति, जो पछिल्लो समयमा केही चाहिँ कन्फ्युजनहरू क्रिएट भयो, जसले गर्दा हाम्रा धेरै भोटहरू एमालेमा गएर एमाले जित्ने स्थिति बन्यो। इन्ट्याक्ट भएर कुनै कन्फ्युजन नभएर होइन, त्यस्तो त्यो होइन, त्यो कुनै नो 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 नो
त्यहाँ त भानुभक्तजीको प्यानलले चाहिँ एमालेका उम्मेदवारलाई समर्थन गर्ने अनि हाम्रो साई गरिमाजीको के अरे उम्मेदवार समर्थकहरूले चाहिँ सहयोग नगर्ने, अब्जेक्सन गर्ने।
त्यो होइन। हाम्रो पार्टीको एउटै मत थियो, एउटै भावना थियो। पछिल्लो समयमा चाहिँ एउटा चाहिँ एमाले हार्दाखेरि चाहिँ हामीले पनि हार्ने, एमाले पनि हार्ने स्थिति के हुन्छ भन्ने कुरामा अलिकति छलफल भएको थियो। त्यो छलफलको सन्देश एमाले गलत ढङ्गले लियो, जसले गर्दाखेरि हाम्रो पङ्क्तिमा केही कन्फ्युजन भयो र हाम्रो केही भोट चाहिँ एमालेमा गएर नै जित्ने स्थिति बन्यो। यथार्थता त्यो हो। त्यसकारण चाहिँ हामी त्यो कन्फ्युजन पनि क्रिएट नभएको भए, हाम्रो भोट एकताबद्ध भएर आएको भए त एमाले जित्ने स्थिति पनि हुँदैन थियो। त्यसैले एमालेलाई त प्लस भएको छ, फाइदा पनि भएको छ, घाटा त हामीलाई भएको छ नि।
अनि तपाईँहरूले उम्मेदवारी किन दिनुभयो त्यसो भए त्यहाँ?
उम्मेदवारी किन नदिने त हाम्रो पार्टी
माओवादीले त इलाममा समर्थन गर्यो नेकपा एमालेलाई।
माओवादीले गर्यो, माओवादीको कुरा हो, माओवादीले के गर्छ होइन, अर्को पार्टीले के गर्छ, पार्टीको आफ्नो आफ्नो निर्णय।
बझाङमा त हामी छौँ है भन्ने खालको तपाईँहरूको थियो दम्ब।
त्यो त थियो र छ पनि। यो कन्फ्युजन नभएको भए हाम्रो अझै धेरै भोट, यसभन्दा दोब्बर भोट आउँथ्यो। हामी 6000 भन्दा बढी भोट ल्याउने क्यालकुलेसन छ अहिले पनि। त्यसकारण चाहिँ त्यो त पार्टीले त उम्मेदवारी दिन्छ नि, उम्मेदवारी दिन्छ, कहीँ जित्छ कहीँ हार्छ, सबैले जित्ने कुरा हुँदैन। त्यसकारण हामीले त हाम्रो पार्टी कि त गठबन्धनको बिचमा एउटा समीकरण हुनु पर्यो होइन, चाहिँ सिट बाँडफाँड हुनु पर्यो, नहुँदा त पार्टीहरूले आफ्नो उम्मेदवारी त स्वाभाविक रूपमा दिन्छन्।
अहिलेको अवस्थामा अब बजेट अधिवेशनको पूर्व सन्ध्यामा छौँ हामी। दलहरू, पार्टीका नेताहरू चाहिँ यसमा छलफलमा केन्द्रित बनेका छन्। बजेट अधिवेशन जसलाई विधेयक अधिवेशन पनि भनिन्थ्यो, जम्मा 3टा विधेयक पारित भयो संसदबाट, त्यो लाजमर्दै थियो। जेठ 15 आउन अझै बाँकी छ 15 दिन जति। सरकारले प्रतिपक्षीको दबाव खेप्न नसकेर संसदै रिजर्भ गरिदिएर अधिवेशनै अन्त्य गर्ने एउटा स्थिति आयो। अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री रवि लामिछानेको सहकारी अनियमितता प्रकरणलाई लिएर यदि छानबिन समिति बन्दैन भने कङ्ग्रेस अझै पनि त्यो तरिकाले चाहिँ संसद अवरुद्ध गर्ने मोटामोटी पक्कापक्की छ भन्दा यस्तै यस्तै अवस्थामा सरकार चल्छ। यो अवस्थालाई चाहिँ कसरी पार लाउने? त्यसो भए गठबन्धन सत्ता साझेदार दलकै एउटा नेता भए हुनाले तपाईँ
अब यहाँले भने जस्तै विधेयक अधिवेशन चाहिँ जुन ढङ्गले धेरै महत्त्वपूर्ण विधेयकहरू पारित गर्नु पर्थ्यो, यो मात्रै होइन, योभन्दा भनौँ न त्योभन्दा पहिलेका अधिवेशनहरू पनि विधेयकहरू पास गर्ने, कानुन बनाउने, ऐन बनाउने कुरामा त्यति सफल भएनन्। त्यो एउटा चाहिँ अलिकति निराशाजनक अवस्था नै हो। पछिल्लो समयमा फुल हाउसमा र समितिहरूमा धेरै महत्त्वपूर्ण विधेयकहरू पनि छन्। जस्तो शिक्षा विधेयकको कुरा गरौँ, यता चाहिँ तपाईँको निजामती सम्बन्धी विधेयकको कुरा गरौँ, सङ्घीय निजामतीको कुरा गरौँ होइन, अन्तिम चरणमा थियो।
जुन अन्तिम अन्तिम चरणमा थियो।
त्यस्तै गरी अरू महत्त्वपूर्ण विधेयकहरू पनि छन्, मनी लन्ड्रिङ लगायतका विधेयकहरू। ती विधेयकहरू छिटोभन्दा छिटो पारित हुनुपर्छ, किनभने यिनी अत्यन्त जरुरी कानुन हुन्। त्यति मात्र होइन, केही नेपाल ऐन संशोधन, विभिन्न चाहिँ कानुनहरूको संशोधन गर्नका निम्ति बनेको केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक पनि अहिलेसम्म टुङ्गिएको छैन। त्यस हिसाबले हेऱ्यो भने जति कानुनहरू बन्नु पर्थ्यो, संसद जति सक्रिय हुनुपर्थ्यो, संसदले जति कन्ट्रिब्युसन गर्नु पर्थ्यो, त्यो चाहिँ गर्न सकेको छैन। यो चाहिँ एउटा नेगेटिभ पाटो हुँदै हो। अर्को एउटा चाहिँ हाम्रो एउटा चाहिँ समस्या, कुनै पनि चाहिँ माग चाहिँ संसद अवरुद्ध गरेर पुरा गराउनु पर्छ भन्ने प्रवृत्तिको विकास भयो। पार्लियामेन्ट भनेको चाहिँ त्यो रोकेर चाहिँ समस्या समाधान गर्न खोज्ने होइन र संसदमा चाहिँ जनताका आवाजहरू त्यहाँ बुलन्द हुनुपर्छ। संसदमा विभिन्न महत्त्वपूर्ण राष्ट्रका अत्यन्त चाहिँ ज्वलन्त मुद्दाहरूमा प्रस्तावहरू पास हुन्छन्, कानुनहरू बन्छन्, पार्लियामेन्ट त्यो हो। त्यसैले पार्लियामेन्टलाई पार्लियामेन्टको रूपमा चलाउने कुरामा हामी अहिले पनि चाहिँ त्यति पोजिटिभ छैनौँ, राम्रो छैन। अब पछिल्ला समस्या, अब पछिल्लो समयमा यता संसद चल्न नसक्ने अवस्थामा सरकारले संसद चाहिँ स्थगित गर्यो र अब अहिले फेरि त्यति बेला स्थगित गरे पनि अब चाहिँ हामीले बजेट अधिवेशन त सुरु गर्नै पर्छ। अब
दुई चार पटक त तपाईँका कारणले पनि स्थगित गरे होइन, प्रतिपक्षीहरूले बालकुमारी घटनाका कारणले पनि संसद अवरुद्ध भयो होइन।
अनि मेरो कारण होइन, त्यहाँ त विभिन्न विषयहरू उठे, विभिन्न विषय उठे, त्यो त अघिल्लो पार्ट हो होइन, त्यो अवरोध गर्ने अर्कै थिए, पछिल्लो समयमा अवरोध गर्ने अर्कै थिए। त्यहाँ विषय आउन बित्तिकै चाहिँ संसद अवरुद्ध गरेर मात्रै चाहिँ निकास खोज्ने आम प्रवृत्ति जे छ त्यो गलत प्रवृत्ति हो एउटा। अर्को कुरा चाहिँ सरकारले पनि चाहिँ संसदमा आएका विषयहरूलाई समाधान निकास निकाल्ने र संसदलाई चाहिँ सहज बनाउने कुरामा भूमिका खेल्नै पर्छ। छलफल गरेर, वार्ता गरेर अथवा के के गरेर हुन्छ।
सहकारी काण्ड छ नि अब त, अहिले त फेरिस त कङ्ग्रेस चाहिँ मान्यता वाला छैन कुनै पनि हालतमा।
अब भोलिको निम्ति पनि अब जस्तो चाहिँ विधेयकहरू त यसपटक चाहिँ पास नगर्दाखेरि अर्को पटक गरौँला भन्ने हुन्छ, बजेट त अर्को पटक गरौँला भनेर हुँदैन, बजेट त पार्लियामेन्टबाट पास गर्नै पर्छ।
हुँदैन।
त्यसकारण नीति कार्यक्रममा बजेट पास हुने वातावरण बनाउने गरी सरकार लाग्छ, लागेको छ, समाधान निस्कन्छ, पार्लियामेन्ट चल्ने गरी नै अगाडि बढ्छ।
त्यो पार्लियामेन्ट चलाउनलाई त संसदीय छानबिन समिति त बनाउनु पर्ला, सहकारी ठगहरूको त निरूपण त गर्नु पर्ला।
अनि एउटा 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 टुङ्गोमा पुग्छ। जस्तो चाहिँ
यो देशमा त सहकारी ठगहरूको त बिगबिगी छ, तपाईँलाई थाहा छ, जनता पीडित छन्।
यो विषयमा चाहिँ अहिलेको होइन, यसमा त सहकारीबाट पीडित छन्, यसमा कुनै कन्फ्युजन भएन।
एक मुठो साग बेचेको 100 रुपियाँ जम्मा पारेका जनताहरू त प्रताडित छन्।
म आफै अर्थ समितिमा हुँदाखेरि सहकारीबाट अरू अरू धेरै मुद्दाहरूको सँगसँगै सहकारीबाट जनताहरू ठगिएको कुरा, सहकारीले बदमासी गरेको कुरा, फेरि सबै आम सहकारी त्यस्तो होइन, धेरै सहकारी त राम्रै पनि छन्। हामीले त यो अहिले हाम्रो अर्थतन्त्रलाई बलियो बनाउने हो भने अर्थतन्त्रका जुन तीन खम्बे अर्थतन्त्रको कुरा गर्छौँ त्यसमा चाहिँ एउटा मुख्य खम्बा भनेको सहकारी नै हो। समाजवादको चाहिँ माइलस्टोन, समाजवादको आधार, समाजवाद ल्याउने हो भने समाजवादका निम्ति चाहिँ आधार तयार पार्ने हो भने सहकारीकै विकास गर्नुपर्छ।
हो।
तर ती धेरै सहकारीहरू जनताका पक्षमै काम गरेका छन्, राम्रै काम गरेका छन्। सबैलाई एउटै चाहिँ सोलो डोलो एउटै डालोमा राख्न पनि हुँदैन। अब केही सहकारीले बदमासी पनि गरेका छन्, सहकारीका नाममा कतिपय व्यक्तिहरूले ठगेका पनि छन्, कतिपय व्यक्तिहरूले सहकारीका नाममा जनतालाई एकदम एक किसिमले चाहिँ अत्यन्त धेरै चाहिँ चुसेका पनि छन्। हो, त्यसको छानबिन हुनुपर्छ, ओभरअल छानबिन हुनुपर्छ। र जो जुन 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 सहकारीले बदमासी गरेका छन्, जुन जुन सहकारी का चाहिँ सञ्चालकहरूले जनतालाई ठगेका छन्, ऋणको नाममा अरू नाममा जे जसरी चाहिँ सहकारीका नाममा चाहिँ बदमासी भएको छ, यसको एकदम क्लियर छानबिन भएर बदमासी गर्नेले कारबाही भोग्नुपर्छ, जनताले राहत पाउनुपर्छ। यसमा हामी प्रष्ट छौँ, हाम्रो पार्टी पनि प्रष्ट छ।
तर सहकारीको चाहिँ जुन अहिले सूर्य दर्शन सहकारीको कुरा आउँदैछ, सुप्रिम सहकारीको कुरा आउँदैछ, यी ठुला ठुला घोटालामा चाहिँ जसको नाम जोडिएको छ नि जीबी राई, जीबी राई भन्ने व्यक्तिलाई चाहिँ पक्राउ गर्नै सक्दैन इन्टरपोलले भनौँ कि नेपाल प्रहरीले भनौँ, होइन?
अब एउटा कुरा के हो भने अब सूर्यदर्शन होला कि चन्द्रदर्शन होला कि जुन जुन सहकारी, मैले भने नि त नीतिगत रूपमै सरकारले यो विषयमा चाहिँ छानबिन गरेर अब कतिपयलाई कारबाही अगाडि बढेको पनि छ, त्यो कारबाही टुङ्गिनु पनि पर्छ होइन, धेरै छन्, त्यसमा नजाउन।
सुपर्दगी खोज्दै हुनुहुन्थ्यो अस्ति आइजिपी साहबले, जुन निकै चरम उत्कर्षमा पुग्यो नि यो सहकारीको भिनाभिना त। एउटा बागलुङतिर पनि छ देवकुमार नेपाली भन्ने पनि फरार छन्, मेयर होइन, बहालवाला मेयर,
त्यो धेरै ठाउँका समस्या, पोखराको कुरा गरौँ, बागलुङको कुरा गरौँ, बुटोलको कुरा गरौँ, नेपालगञ्जको धेरै ठाउँमा कतिपय सहकारीले बदमासी गरेका छन्, यो सतहमा आएको पनि छ।
जसका मुख्य नायके भनिएका छन्, जसमा आरोप छ ती मान्छे चाहिँ फरार छ।
अब फरार त हुने भए, फरार त सरकारले गराएको होइन होला नि त, बरु फरारहरूलाई चाहिँ समात्नु पर्यो, पक्राउ गर्नु पर्यो,
सरकारले त पक्राउ गर्न सक्नु पर्थ्यो क्या, च्याप्प समात्न सक्नु पर्थ्यो।
फरारलाई पक्राउ गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो, को दोषी हो भन्ने कुराको छानबिन गर्नु पर्यो। यो चाहिँ क्याटेगोरिकल्ली यसमा हामी प्रष्ट छौँ। त्यसकारण चाहिँ यो विषयको पनि चाहिँ एउटा निर्क्योल गरेर यो चाहिँ सरकारमा पनि मन्त्री परिषदमा पनि छलफल भइरहेको होला, यता चाहिँ समीकरणका नेताहरूको बिचमा पनि छलफल भइरहेको छ र यो अब चाहिँ हामी 28 गते बजेट अधिवेशनमा उपस्थित हुँदा समाधान लिएर उपस्थित हुनुपर्छ। प्रमुख प्रतिपक्षले पनि हलो अट्काउने काम गर्न हुँदैन, समाधान खोज्ने ढङ्गले जानुपर्छ र संसद अब चाहिँ स्मुथली चाहिँ सहज रूपमा चल्ने वातावरण बन्नुपर्छ।
तपाईहरू नै सम्मिलित सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणका मुद्दाहरू छन्, हैन, पूरक निवेदनहरू परेका छन्। अब उहाँले नै राजीनामा, उहाँलाई छानबिन गर्न छानबिन समिति नबनाउन्जेलसम्म कङ्ग्रेसले यदि मानेन भने त्यसको विकल्प के हुन्छ? बजेट अधिवेशन यस्तै यस्तै चल्छ?
होइन, त्यही त मैले के भन्नु भने त्यहाँ पुग्नुभन्दा होइन, त्यो अधिवेशनमा पुग्नुभन्दा पहिले नै कुनै न कुनै रूपमा प्रमुख प्रतिपक्षसँग छलफल गर्नुपर्ने होला, होइन, गठबन्धनभित्र छलफल गर्नुपर्ने होला, कुनै न कुनै रूपमा यसको समाधान लिएर चाहे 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 रविजीको कुरा होला, चाहे अरूको कुरा होला, यहाँ व्यक्तिमा नजाउँ न, यो त होइन ठिक छ त।
संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने कुरामा तपाईँ एग्री हुनुहुन्छ, होइन? संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने हो, होइन? होइन, संसदमा त रविजीकै कुरो बढी आयो क्या, एक कुरो आएको आए गर्यो क्या, आएको आए गर्यो।
यो विषय होइन, यो विषयमा पनि तपाईँको चाहिँ प्रमुख प्रतिपक्षसँग छलफल गरेर सरकारले अथवा चाहिँ समीकरणको चाहिँ नेताहरूको बिचमा छलफल गरेर एउटा निकास निकालेर पार्लियामेन्टमा चाहिँ जानुपर्छ भन्ने कुरामा म प्रष्ट छु।
अहिलेको अवस्थामा चाहिँ जस्तो मुलुकको अब भ्रष्टाचारको कुरा गर्ने हो भने भ्रष्टाचारका धेरै फेरिस्तहरू छन्, वैदेशिक पलायन दर बढ्दैछ, दिन प्रतिदिन बढ्दैछ, सरकार उलटपुलटमै छ, उथलपुथलमै छ, सरकार निर्माण गर्ने र ढाल्ने प्रवृत्ति बाहेक खासै जनताको पक्षमा धेरै कामहरू डेलिभरीहरू हुन सकेका छैनन् भन्ने कुरा त यथार्थ छ। यदि त्यसो हुँदो हो त बेरोजगारी समस्या हल हुँदो हो, होइन? धेरै मानिसहरू चाहिँ नेपालमै बस्ने, यी आफ्नै देशमा बसेर होइन जिलो तिलो गरेर रोजीरोटी राम्रोसँग खान पाउने, आफू सेक्युरिटी महसुस गर्न सक्ने खालको वातावरण बन्थ्यो होला। तर अहिले आएर कहाँनिर चाहिँ हाम्रो सिस्टम चुकिरहेको छ जहाँ चाहिँ हामी जनतालाई राम्रोसँग डेलिभरी दिन सकेका छैनौँ? समाजवादको परिकल्पना गरेको संविधानमा चाहिँ आज दलाल पुँजीवादको हाबी छ, होइन? यो दलाल पुँजीवादले चाहिँ एउटा वर्ग एकदम माथि र तल्लो वर्ग चाहिँ झन तल जाने स्थिति यो किन सिर्जना हुँदैछ? यो कहाँनिर चाहिँ यो सिस्टमको दोष हो कि व्यक्तिको दोष हो कि प्रवृत्तिको दोष हो यो?
अब एउटा कुरा के हो भने जस्तो तपाईँले व्याख्या गरे जस्तै हामी निकै धेरै समस्याहरूको घेरामा छौँ। यो समस्याको घेराबन्दीभित्र रहेर मात्रै अब हामी अगाडि बढ्न सक्दैनौँ। अब समस्याको जरो चुरो भनेको चाहिँ पोलिटिकल प्रब्लम नै हुन्। राजनीति सङ्लियो भने, राजनीति ट्र्याकमा आयो भने, होइन, राजनीतिले चाहिँ सही दिशा लियो भने वास्तवमा चाहिँ सबै नीतिहरू ठिक ट्र्याकमा आउँछन्।
सबै नीतिको मूल नीति राजनीति हो।
भ्रष्टाचार, राजनीतिक व्यक्तिहरू चाहिँ स्वच्छ हुन बित्तिकै भ्रष्टाचार यसै नियन्त्रणमा आउँछ, होइन। राजनीतिक व्यक्ति संलग्न हुन बित्तिकै त्यसपछि ब्युरोक्रेसीका कर्मचारी होला अथवा चाहिँ व्यवसायी होला, अरू सबै पक्ष चाहिँ त्यही भ्रष्टाचारमा चाहिँ रमाउन थाल्छन्, किनभने उनीहरू प्रोटेक्सन हुन्छ उनीहरूको। त्यसकारण चाहिँ यो समस्याको जरो राजनीतिमा छ र त्यसकारण हामीले संविधान बनाउँदा, म संविधान सभाको सदस्यको हिसाबले त्यति बेलाको छलफलको चाहिँ जुन स्पिरिट थियो त्यो कुरा गर्ने हो भने हाम्रो समस्याको एउटा चाहिँ कारक पक्ष भनेको राजनीतिक अस्थिरता हो। राजनीतिलाई स्थिर बनाउन सकियो भने होइन अरू क्षेत्रमा हामीले धेरै राम्रो प्रगति गर्न सक्छौँ भनेर
यही व्यवस्थाले राजनीति स्थिर हुने सम्भावना पनि कम छ।
त्यसकारण चाहिँ हामीले संसद विघटन गर्न नपाउने सजिलरी होइन लगायतका राजनीतिक स्थिरता दिने खालका चाहिँ व्यवस्था पनि संविधानमा गऱ्यौँ। ती पनि अझै परिपक्व रहेनछन् भन्ने हामीले महसुस गर्नु पर्यो। त्यसकारण चाहिँ अब हामीले यी तमाम खालका समस्याहरू जस्तो अहिले शासकीय स्वरूपका बारेमा होइन, अब त कुनै कुनै चाहिँ विषयहरूमा चाहिँ अब नयाँ ढङ्गले जानलाई सोच्नुपर्ने होला नि।
हो।
10 वर्ष त हामी पुग्न थाल्यौँ होइन, 10 वर्ष भने त एउटा एक दशक भनेको चाहिँ स्वाभाविक रूपमा पनि एउटा युग हो। त्यसकारण चाहिँ संविधान पनि त 10 वर्षमा त हेरफेर गर्नुपर्ने होला, संशोधन गर्नुपर्ने होला। अब यी समस्याहरूको चाहिँ हामी समस्याहरूको चाहिँ चेकलिस्ट बनाऊँ, ती समस्याको समाधान कहाँ कहाँ चाहिँ हिट गरेर निकाल्न सकिन्छ। शासकीय स्वरूपका बारेमा चाहिँ सोच्ने हो कि होइन, अब हामी चाहिँ प्रत्यक्ष निर्वाचन नियन्त्रण सहितको प्रत्यक्ष कार्यकारीमा जाँदाखेरि समाधान हुन्छ कि, छलफल गरौँ, यही नै समाधान हो भन्न सकिँदैन। अथवा यही संसदीय व्यवस्थालाई पनि यो जस्ताको तस्तै चाहिँ कपी गर्नुपर्छ भन्ने छैन नि। हाम्रो सन्दर्भमा यसलाई चाहिँ पुनर्विचार गर्न सकिन्छ, हाम्रो विशेषताको चाहिँ संसदीय व्यवस्थाको रूपमा चाहिँ यसलाई रूपान्तरित गर्न सकिन्छ। त्यस्तै गरी सङ्घीयताको कार्यान्वयनको कुरा होला, सङ्घीयतालाई अझै सबलीकरण गर्ने कुरा होला, अझै म्याच्योर गर्ने कुरा होला। हामीले त सङ्घीयता ल्यायौँ, हाम्रो सन्दर्भमा त्यो म्याच हुन्छ कि हुँदैन त्यसको त टेस्ट गरेका थिएनौँ। अब त टेस्ट भयो नि त, एक कार्यकाल हामीले सक्यौँ, अर्को कार्यकाल हामीले सुरु गरिसक्यौँ भनेपछि अब सङ्घीयताका सवालमा प्रदेशहरूको सङ्ख्या नै बढी भयो कि, प्रदेशका सांसदको सङ्ख्या बढी भयो कि होइन?
प्रदेश त कामै छैन भन्ने आवाज उठ्दैछ अहिले, बहुमतको आवाज उठ्दैछ।
त्यही त अब होइन, त्यही त के त्यो बढी भयो कि अरू केही पुनर्विचार गर्नुपर्ने हो कि अन्य ढङ्गले सोच्नुपर्ने हो कि यो चाहिँ जो चाहिँ यो सङ्घीयता चाहिँ बढी बोझिलो भयो, खर्चिलो भयो भन्ने कुरालाई कसरी नियन्त्रण गर्ने हो? सङ्घकै कुरा गर्ने हो भने सङ्घीय संसदमा प्रदेशमा पनि संसद छ होइन, स्थानीय तह छँदैछ, स्थानीय तहमा त्यति धेरै प्रतिनिधि चाहिने हुन् कि होइनन्, तिनीहरू पनि घटाउने हो कि स्थानीय तहकै सङ्ख्या घटाउनु पर्ने होला? बरु चाहिँ अहिले आएको आवाज के हो भने स्थानीय तहको सङ्ख्या घटाउँ, वडाको सङ्ख्या बढाउँ, किनभने वडाबाट नै नजिकबाट सरकारको सरकारी सेवा सुविधा जनतालाई दिन सकिन्छ। त्यस्तै गरी प्रदेशको सङ्ख्या घटाउन सकिएला, अथवा सङ्घीय संसदको 275 जना किन चाहिन्छ होइन?
हो,
हामी चाहिँ 165 गराउन सक्दैनौँ, दुई अथवा समानुपात, त्यही त के सबै गरेर अनि सबै टोटल सङ्ख्या 165 गर्न सकिन्छ।
समानुपातिक सांसदको कुरा छ हैन, जुन खल्तीबाट हुन्छ।
टोटल सङ्ख्या सङ्घमा चाहिँ घटाउन बित्तिकै आधा घटाइदिउँ न, प्रदेशमा पनि आधा घट्छ, टोटल सङ्ख्या चाहिँ आधा सांसद घट्यो, राष्ट्रिय सभा फेरि छुट्टै छ, 60-60 जना चाहिँ त्यहाँ छ। त्यसकारण चाहिँ यो म चाहिँ शासकीय स्वरूप र सङ्घीयताको सन्दर्भमा पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हो भने अब यो राष्ट्रको खर्च पनि घट्छ अनि जनताले सुविधा पनि पाउँछन्। अब त्यसकारण यस हिसाबले अब चाहिँ यी क्षेत्रहरूमा अब पुनर्विचार गर्ने हो कि राजनीतिक दलहरूभित्रको लोकतान्त्रिकरणको कुरामा पुनर्विचार गर्ने हो कि यो सबै समस्याको समाधानको निम्ति संविधान संशोधन गर्नुपर्ने होला र तमाम ढङ्गले चाहिँ समस्या समाधान गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, जनतालाई चाहिँ सहज रूपमा सेवा सुविधा उपलब्ध गराउने, राजनीतिक स्थिरता दिने, विकास निर्माण, समृद्धि र समाजवादतिर जाने यही बाटो अहिलेको बाटो हो। त्यस विषयमा अब बहस चलाउनु पर्छ, अब चाहिँ बहस चलाउने बेला भयो भन्ने मेरो निष्कर्ष छ।
अन्तमा चाहिँ अब यो सबै कुराहरू यहाँले भनेका कुराहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउनका निम्ति नेकपा एमाले र नेपाली कङ्ग्रेसको एलायन्स हुन जरुरी छ भन्छ एउटा पक्षले चाहिँ हो, त्यो सम्भव छ नेपालको राजनीतिमा?
होइन, त्यो पनि यो त सबैले आफ्ना आफ्ना चाहिँ आफू आफूलाई केन्द्रमा राख्ने भयो क्या होइन। जस्तो अहिले सत्तामा नभएकोले फला कोसँग चाहिँ हिसाब जोड्दाखेरि सङ्ख्या पुग्छ, त्यो र म मिल्यौँ भने चाहिँ एकदम स्थिरता आउँछ भन्छ। तिनी दुईवटा मिल्दा के हुने हो?
कङ्ग्रेस एमाले मिल्दाखेरि त स्थिरता हुन्छ होइन मुलुकलाई,
स्थिरता हुन्छ कि झगडा हुन्छ? फेरि त्यहीँ कुटाकुट पो हुने हो कि होइन? होइन, वल्लो पल्लो ध्रुवका चाहिँ शक्तिहरू एक ठाउँमा जाँदाखेरि के होला? मुख्य प्रतिस्पर्धीहरू नै चाहिँ एक ठाउँमा हुँदाखेरि होइन, त्यो चाहिँ यो चाहिँ डेमोक्रेसीको ब्युटी त्यहाँ देखिन्छ कि देखिँदैन? त्यसकारण चाहिँ अब त्यसको पनि अर्को समस्या छ।
त्यो पनि सम्भावना छैन, त्यो अन्तिम चरण बाहेक होइन। त्यसो भए सङ्कटको बेला, अप्ठ्यारो बेला।
त्यो चाहिँ अब सम्भावना, त्यो सम्भावना देखिँदैन होइन। त्यसकारण चाहिँ एउटा कुरा के हो त भन्दाखेरि यो हरेकले आफूलाई केन्द्रमा राखेर, दलले पनि व्यक्तिले पनि होइन, दलहरूले पनि आफू सत्तामा जानका निम्ति यसो गर्दाखेरि चाहिँ स्थिरता आउँछ, यसो गर्दा राष्ट्र अगाडि बढ्छ, यसो गर्दा विकास हुन्छ भनेर चाहिँ व्याख्या गर्ने होइन। अनि बनिसक्यो भने त्यो त गर्न सकिँदैन। व्यक्ति पनि के हुने भयो त भन्दाखेरि मन्त्री हुने भयो भने चाहिँ त्यो समीकरण चाहिँ ठिक छ भन्छ, मन्त्री नहुने भयो भने यो समीकरण यो गठबन्धन ठिक छैन भन्छ। यसकारण चाहिँ यो त हाम्रो प्रवृत्ति, एउटा हाम्रो मनोदशा व्यक्त हुन्छ कि यो हरेक हिसाबले।
तर एमालेका अध्यक्षले चाहिँ पटक पटक कङ्ग्रेस सभापतिलाई चाहिँ विभिन्न फोरमहरूमा पनि त्यो आह्वान गरेको चाहिँ सुनिन्छ, आउनुहोस् वार्ता गरौँ, छलफल गरौँ, बोल्नै नमिल्ने त होइन।
ठिक छ, त्यो अहिले चाहिँ त्यो कति सम्भावना होला, त्यस्तो सम्भावना त म देख्दिनँ। अब नेपालमा के हुन्छ, नेपाल अब एउटा भनाइ के छ भने चाहिँ युरोपको चाहिँ वेदर र नेपालको राजनीतिको ठेगान हुँदैन होइन।
तल्लो पङ्क्तिका नेता कार्यकर्ताहरूमा छ फेरि त्यो मत,
चुनाव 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 हुने बेलामा एउटा समीकरण थियो, एउटा गठबन्धन थियो।
जतिखेर जे पनि हुन सक्छ।
चुनावपछि चाहिँ होइन सरप्राइज दिने गरी अर्को एकाएक चाहिँ अर्को गठबन्धन बन्यो। फेरि चाहिँ प्रमुख प्रतिपक्षले नै भोट दिएर होइन गुण लगाएर भन्ने कि के भन्ने त्यो समीकरण जोडिने, त्यसपछि अर्को भइसक्यो, अस्ति अर्को हुन्छ कि भन्ने थियो।
तीन पटक उलटफुलट भइसक्यो पुस 10 पछि।
त्यसैले यो नेपालको राजनीतिको चाहिँ यो अराजकता हो होइन।
यो त अराजकता हो नि राजनीति, होइन?
यो चाहिँ एकदम जनताले पचाउन सक्ने स्थिति छैन होइन। तपाईँले भन्नुभयो भने अनेकौँ दुःख छन्, अनेकौँ पीडा छन्। नेपाली युवाहरू अहिले विदेश पलायन हुनु परिरहेको छ, रोजगारी पाइरहेका छैनन्, गरिबी चाहिँ बढिरहेको छ, अर्थतन्त्र सङ्कटमा छ। यी मेजर एजेन्डाहरूमा छलफल गर्नुपर्नेमा हामी चाहिँ राजनीतिक हिसाब किताब जोड घटाव को सरकारमा जाने, को बाहिर जाने, कसलाई पछाड्ने, कसलाई उचाल्ने, यस्ता खालका जो अलि राजनीतिमा चाहिँ घिनलाग्दा खालका चाहिँ घटनाहरू, प्रवृत्तिहरू भइरहेका छन्, यसले आम रूपमा जनतामा निराशा दिइरहेको छ। आम रूपमा विकास निर्माणका काम पनि अगाडि बढ्न सकेका छैनन्, हैन? र अब सहज रूपमा चाहिँ जनताले सेवा सुविधा पाउने स्थिति पनि छैन। यो चिजको अन्त्य गर्नका निम्ति राजनीतिक दलहरू सिरियस हुनुको विकल्प छैन। राजनीतिबाट मुहानबाट नै यो चाहिँ सुधार गर्नुको अर्को विकल्प छैन। संविधान संशोधन गर्नु पर्यो भने पनि मैले अघि भने जस्तै संशोधन गर्ने तहमा राजनीतिक दलहरू मूल मुद्दाहरूमा जस्तो शासकीय स्वरूपका बारेमा, सङ्घीयताका सवालमा, निर्वाचन प्रणाली नै खर्चिलो छ, एकदम अनावश्यक रूपमा जनताले दुःख पाउने खालको छ। उम्मेदवार चुनाव उठ्ने मान्छे पनि पैसा नखुवाई नजित्ने, अनि भोट दिने पनि पैसा नखाई भोट नदिने, टिकट लिने बेलादेखि, अनि यो खालको प्रवृत्तिको अन्त्य कसरी गर्ने?
टिकट लिनदेखि अन्तिम मतदानसम्म पैसा माग,
यी त साझा मुद्दा होलान्। यो कङ्ग्रेसको मात्रै, एमालेको, माओवादी केन्द्रको, एकीकृत समाजवादीका व्यक्तिगत मुद्दा त होइनन्। त्यहाँदेखि यस्ता मुद्दामा चाहिँ पक्ष प्रतिपक्ष जहाँ भए पनि त छलफल गर्न सकिन्छ, हैन? संविधान बनाउँदा त हामी एकै ठाउँमा थियौँ। अब चाहिँ यो करिब करिब यो अवधि करिब 10 वर्ष पुग्न थाल्यो। यो अवधिको मूल्याङ्कन गरेर हामीले चाहिँ जुन उपलब्धि प्राप्त गरेका थियौँ त्यसलाई अझै चाहिँ अहिलेको समयको माग अनुसार चाहिँ नयाँ ढङ्गले सोच्न सकिन्छ, सत्तामा भए पनि प्रतिपक्षमा भए पनि। र सत्ताको लागि पनि यो खालका चाहिँ खेलहरू खेलिन हुँदैन, बन्द गरिनुपर्छ भन्ने मलाई लाग्छ।
घिनौना खेलहरू भए, लुछाचुँडीका खेलहरू।
त्यस ढङ्गले गयो भने जनतालाई राहत पनि हुन्छ, एउटा चाहिँ शान्तिको अनुभूति पनि हुन्छ, अलिकति चाहिँ एक खालको चाहिँ सन्तुष्टिको अनुभूति पनि हुन्छ। जनतालाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर राजनीतिक दलहरू जिम्मेवार भएर जानुको अब विकल्प छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र पछिल्लो समय बदलिने भनेको समीकरण र ससाना पार्टीहरूलाई फुटाउने केही दलहरूको रणनीति लगायतका पेरिफेरीमा रहेर बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।